बा, केही बोल्नु न ल।
ल, यो हामी चन्द्रगिरीमा छौँ। यो पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि काठमाडौँलाई जोड्दाखेरि यो बनाएको यो दृश्य यहाँबाट पुरा राम्रो देखिन्छ। यो सबै चिज राम्रो बनाएको छ अहिले चन्द्रगिरी। यो पहिले पुर्खाको पालादेखि त हाम्रो नेपाललाई एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले यहाँबाट जोडेर यो चार चार भन्ज्याङलाई चाहिँ नि कसरी उ गर्ने भनेर यहाँबाट हेरेर सबै अनुगमन गरेर यसलाई चाहिँ नि एकीकरण गरेको नेपाल, यसबाट नेपाल सबै एकीकरण भएको छ। यो सबै यस्तो किसिमको छ। पुरै डाँडा काँडा यस्तो कुनै संसारमा पनि हुन सक्दैन। यो यति महत्त्वपूर्ण छ।
ल, thank you है बा।
Thank you.
Guys, अब तपाईँहरूले देखिरहनु भएको न आजको यो चन्द्रगिरीको बानेश्वर मन्दिर हाइटबाट देख्ने सुन्दर दृश्यहरू छ नि। यतापट्टि छ, यता साइक्लिङ गरिरह, यहाँ पार्क छ। अहिले त धेरै उग्रेको रहेछ भाइ। कतापट्टि जाने भयो चिया खान? ल गाइस, अब हामी यहाँबाट चिया खान जान्छौँ। यहाँको चियाको स्वाद कस्तो छ त है त। ल।
फेरि यता हुनुहुन्छ।
हेलो दाजु।
हजुर।
केही बोल्न सक्नुहुन्छ हाम्रो भगवान्को बारेमा?
के बोल्नु र? भगवान् बारेमा मलाई त्यो खासै चासो छैन।
हस्,